हेलो, नमस्ते सबैजनालाई। Welcome, welcome back to my YouTube channel. मेरो युट्युब च्यानल मनोज अम्बुले भ्लग्स युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ धेरै समयपछि फेरि हामीले मुकबाङ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, आज चाहिँ मकैको चामल र धानको चामल मिसाएको भात, अनि त्यसपछि यो चाहिँ रहेको छ हाम्रो गाउँको लोकल बाख्राको मासु। साथीहरू, अब हामी चाहिँ आज यो मुकबाङ गर्दैछौँ। साथीहरू, अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि धेरै माझ सेयर गर्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियो इन्जोय गर्नुहोला भन्न चाहन्छु। र हामी चाहिँ अब धेरै ढिला नगरिकन हामी चाहिँ सुरु गर्छौँ है साथीहरू।
गरौँ गरौँ भन्छ। सुरु गरौँ है साथीहरू।
सुरु गरौँ, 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 गरौँ। म त अलिक होचो पो भएछु साथीहरू।
म भन्दा पनि होचो।
यस्तो भयो अनि। त्यही पनि खाइदिउँ न।
खाएँ ल साथी, फर्स्ट बाइट।
बराबरी, बराबरी खाऊँ।
खाएँ ल।
खाएँ ल। खाएँ ल साथी। यो बाख्रा चाहिँ गाउँदेखि ल्याउनु भएको रहेछ यो दाइले। अनि बोइली भएछ क्या साथीहरू। हामी चाहिँ आज हामीले काटेको थियौँ। पानी पनि पर्दैछ साथीहरू अहिले। हामी बाख्रा बनाउँदा बनाउँदै पानी पनि पर्यो। हामी तपाईँहरू क कसलाई यो के अरे मकैको भात मिठो लाग्छ, कमेन्ट गर्नु है त। मलाई चाहिँ लास्टै मनपर्छ।
अलिक नुन लागेन छ रसमा।
हात चाहिँ यस्तरी माथि राखेर यसरी खानुपर्ने। ओके। मार्ने भयो बुढीले। यो बन्द गर्नु पर्दैन क्या, घरिघरि पानी खाइहालिन्छ। बोसो साथीहरू।
यो चाहिँ भुटेको मात्रै हो मासु।
मैले एक दुईवटा भेट्टाएँ जस्तो लाग्यो।
सबै मिक्स गरेर यता चाहिँ भुटेको लगाइदिएको।
कुनै कुनै भुटेको, कुनै झोल हालेको पाइयो साथीहरू।
साथीहरू, म चाहिँ एकदमै खुसी छु। च्यानल खोलेको 3-4 महिना भइसक्यो। 300 मेम्बरहरू पाएको छु मेरो युट्युब च्यानलमा।
प्रगति गरेछौ।
त्यो पनि मेरो लागि धेरै हो साथीहरू, 300 भनेको नि मेरो लागि धेरै हो।
प्रगतिलाई छोडिसक्यो भने।
प्रगति त उहिले छोडिसकेको, प्रगति मसँग अहिले छैन साथीहरू। मैले सब्सक्राइबर साथीहरू मात्रै भेटायो, प्रगतिलाई भेटाएको छैन। मासु चाहिँ एकदम मिठो रहेछ हौ साथीहरू, गाउँको लोकल भएर होला मिठो पनि अनि रसिलो क्या। ठिक ठिकै छिप्पिएको पनि रहेछ, मासु चाम्रो छ हौ साथीहरू।
बुढी भएको।
बुढी त होइन, आधा बैसे हो। भूकम्प आयो कि क्या? बुढीलाई कस्तो लाग्यो मासु?
मिठो।
मिठो है?
मलाई त निन्द्रा पो लाग्यो।
छाडा छ मलाई मासु चपाउँदा चपाउँदा।
भात।
थपौँ अलिकति।
भयो?
भयो, भयो।
मलाई नुन लागेन क्या अलिक रसमा चाहिँ है। बरु
चरक्कै भएन छ।
थप्नुपर्छ क्या।
नथपौँ न, पेट त भरिसक्यो।
अझै छ नि मासु बलिलो।
झोल चाहिँ ल्याउन अलिकति। यति चाहिँ खानै पर्ने हुन्छ साथीहरू, सरी। बस्नेमा बसेर मभन्दा नि अग्लो भयो। यता यता पुरै डढेर कसरी खाएको खाना? ए, खाना खानेदेखि सिक्नुपर्ने भयो, ट्रेनिङ लिनुपर्ने भयो।
कति चाँडो। फेरि थप। थप नि खाना। तिम्रो सकिसक्यो त नि। मेरो त अझै बाँकी छ। आमामा हो। यसो खोल न ल। म सक।
के हो? हुँ? के हो?
के हो? के चाहिँ भनेको?
के हो कराउने भनेको क्या? छ्याक छ्याक छ्याक।
यो त कहाँ कराउँछ?
खोइ लुरो खेलेको जस्तै छ्यार।
पानी परेको सुनेको होला। दससम्म। छाला हड्डी।
अझै खाने?
हुँ? पुग्यो, पुग्यो। पसिना आइसक्यो। अब चपाउँदा चपाउँदा दाँत दुख्छ। चाममा मासु भात। साथीहरू, ब्रोइलर खाने बानी भयो। ब्रोइलर खाने बानी भएपछि त यो बाख्रा मासु त के साह्रो चाम्रो हो। मिठो त मिठो।
भयो? ओइ, फेरि चर्कै छ रसमा।
अनि खानामा चाहिँ अलिकति उठ्यो क्या। त्यसरी खाँदा ठिक्क छ नि। ल साथीहरू, यति नै गरौँ अब। खान सकिएन। चपाउँदा चपाउँदा यहाँ दाँत पनि पुरै दुखिसक्यो। त्यही हो साथीहरू, यो चाहिँ के छ भन्दाखेरि यो हड्डी।
मेरो हेर्नु यहाँ, मासु कसरी खाने? मेरो पैसा मात्रै खेर गयो।
यो हड्डी धेरै छ, हड्डी छ, छाला।
सुत्केरी भन्दा नि धेरै साह्रो गर्छ है यो कान्छाले।
यो हड्डी छ क्या,
सुत्केरीमा पो दाँत बिग्रिन्छ भनेर यो
अलिकति कमजोरी छ क्या।
यो चाहिँ यो के हो? यो हड्डी हो यो?
पुचुङ्गे, म भर्खरको
ए।
13 वर्ष। यो त छुट्टै छ नि त, मैले थाहा थिएन साथीहरू, होइन? त्यस्तै हो, म भर्खर 12-13 वर्ष भएँ, मेरो दाँत कलिलो छ, अब लाउराउनु परेन, केही गडबड भयो भने गाह्रो हुन्छ नि त मलाई। त्यही हो साथीहरू, अब अरू कुरा के नै गर्नु र, अब यति नै आजको भिडियो। के कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गर्नुहोला। सुरुमै पनि भनिसकेँ मैले, मन पऱ्यो भने लाइक गर्नुहोला। अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला र भिडियोलाई धेरैमा सेयर गरिदिनु होला। अनि
मलाई चाहिँ किन हेरेको? खालि यस्तो।
हाम्रो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने वाक्क सब्सक्राइब गरिदिनु होला अनि धेरै माया गर्नुहोला। यस्तै यस्तै रमाइलो video, mukbang video, reaction video, vlog video लिएर पक्कै तपाईँहरूमाझ आउनेछु भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। Bye bye, good night.
यो मनोजलाई धेरै नाखा भनेको मानेन। हेर्नुस् त, अहिले सिस्नो गाडीमा घोप्टो मुन्ती लाको।